ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ, कुनै पनि मानिस पूर्ण हुँदैन, केवल आत्मा पूर्ण हुन्छ। भनिन्छ, जोसँग विवाह भए पनि एक दिन भनिहाल्छ कस्तोसँग बिहे भएछ, किनकि कुनै पनि मानिस पूर्ण पर्फेक्ट हुँदैन। उदाहरणको लागि जोसँग पैसा छ उसँग समय हुँदैन, जोसँग समय छ उसँग पैसा हुँदैन, जो आकर्षक र रोमान्टिक हुन्छ उसको भर हुँदैन, जो वफादार छ ऊ बोरिङ हुन्छ, जो सत्य बोल्छ ऊ तितो हुन्छ, जो हरवगत उपलब्ध हुन्छ उसको कदर नै हुँदैन, जो कहिलेकाहीँ मात्र उपलब्ध हुन्छ त्यसको सन्तुष्ट हुँदैन। गलत मानिस छनौट नमिलेर हुने होइन, किनकि 100% सही मानिस खोज्न जिन्दगीभरले पनि पुग्दैन, इन्तजार गरिरहनु पर्ने हुन्छ। यो विचार मानव सम्बन्ध, अपेक्षा, मोह, अपूर्णता र जीवन यथार्थसँग गहिरो रूपमा जोडिएको छ। पहिलो, कुनै मानिस पूर्ण हुँदैन, केवल आत्मा पूर्ण छ। संसारमा भेटिने प्रत्येक व्यक्ति शरीर, मन, संस्कार, परिस्थिति र कर्मको मिश्रण हो। त्यसरी कसैमा धन हुन्छ तर समय हुँदैन, कसैमा समय हुन्छ तर साधन हुँदैन, कसैमा आकर्षण हुन्छ तर स्थिरता हुँदैन। अध्यात्मक भन्छ, पूर्णता बाहिर होइन, पूर्णता परमात्मामा छ। जब हामी अपूर्ण व्यक्तिबाट पूर्ण सुख खोज्छौँ, निराशा जन्मिन्छ। दोस्रो, विवाह भनेको पर्फेक्ट पर्सन पाउनु होइन, इम्पर्फेक्ट पर्सनसँग सचेत यात्रा गर्नु हो। धेरैले सोच्छन् एकदम सही जीवनसाथी भेटेपछि मात्र खुसी हुन्छु, कुनै कमजोरी नभएको व्यक्ति भेटिएपछि मात्र विवाह सफल हुन्छ। तर सत्य के हो भने विवाह मिलेको मानिससँग होइन, बुझेर जिएको मानिससँग सफल हुन्छ। धेरै मानिसले सोच्ने गर्छन् जोडी माथिबाट बनेको हो, भाग्यले मिलाएको हो, सही व्यक्ति भेटियो भने जीवन सफल हुन्छ। तर यथार्थ के हो भने मिलेको व्यक्ति पाउनु एउटा सुरुवात मात्र हो, तर बुझेर, सम्हालेर, बढेर जिउनु नै सफलता हो। विवाह केवल मिलन होइन, दैनिक साधना हो। सम्बन्ध टिकाउने 5 मूल तत्त्व। पहिलो, सम्मान। प्रेम बिना केही समय चल्न सक्छ, तर सम्मान बिना सम्बन्ध भित्रैबाट टुट्न थाल्छ। सम्मान भनेको कुरा सुन्नु हो, अपमान नगर्नु हो, निर्णयमा कदर गर्नु हो, व्यक्तित्व स्वीकार गर्नु हो। सम्बन्ध बराबर प्रेम प्लस सम्मान। जहाँ सम्मान छैन त्यहाँ प्रेम पनि कमजोर हुन्छ। दोस्रो, धैर्य। दुई फरक संस्कार, सोच, बानी, परिवारका मानिस एकसाथ आउँदा समय लाग्छ। धैर्य भनेको तुरन्त निर्णय नगर्नु, रिसमा सम्बन्ध नतोड्नु, परिवर्तनलाई समय दिनु। अधैर्यले सानो कुरा ठुलो बनाउँछ। तेस्रो, संवाद। मौन बस्दा दूरी बढाउँछ, स्पष्ट संवादले गाँठो खोल्छ। संवाद भनेको आफ्नो कुरा शान्त रूपमा भन्नु, दोषारोपण होइन, भावना व्यक्त गर्नु, सुन्न पनि जान्नु। गलतफहमीले संवादबाट समझदारी दिन्छ। क्षमा। कोही पनि पूर्ण छैन, गल्ती हुन्छ, कमजोरी हुन्छ, भुल हुन्छ। क्षमा भनेको कमजोरी होइन, सम्बन्ध बचाउने परिपक्वता हो। तर ध्यान दिनुहोस्, बारम्बार दुर्व्यवहार सहनु भनेको क्षमा होइन, सुधारको अवसर दिनु भनेको क्षमा हो। साझा विकास। यदि एकजना बढिरहेको छ, अर्को अड्किएको छ भने दूरी बढ्न सक्छ। साझा विकास भनेको आर्थिक सुधार हो, भावनात्मक परिपक्वता हो, आध्यात्मिक उन्नति हो, स्वास्थ्य र जीवनको लक्ष्य हो। साथी केवल साथ बस्ने होइन, साथ बढ्ने हुनुपर्छ। गहिरो सत्य, धेरै विवाहहरू गलत जोडी भएर बिग्रँदैन, गलत व्यवहारबाट बिग्रिन्छ, गलत अहङ्कारबाट बिग्रिन्छ, गलत मौनता भएर बिग्रिन्छ। जीवन सूत्र, सफल विवाह भनेको सम्मान गरेर, धैर्य गरेर, संवाद गरेर, क्षमा दिएर, साझा विकास गरेर हुन्छ। अन्तिम आध्यात्मिक सन्देश, भाग्यले मानिस मिलाउन सक्छ, तर बुद्धिले सम्बन्ध टिकाउँछ। सही जोडी भेटिनु वरदान हो, तर सही तरिकाले जिउनु साधना हो। तेस्रो, मनले सधैँ तुलना गर्छ, आत्माले स्वीकार गर्छ। मनको स्वभाव, अरूको श्रीमान, अरूको श्रीमती राम्रो लाग्छ, आफ्नोमा कमी देखिन्छ, नपाएको कुरामा आकर्षक लाग्छ। आत्मिक चेतनाको स्वभाव नै हो, जे छ त्यसलाई बुझ्ने, त्यसलाई सुधार गर्ने, त्यसबाट कृतज्ञता हुने, वास्तविकता स्वीकार गर्ने। त्यसैले कस्तोसँग विवाह भएछ भन्ने गुनासो प्राय मनको असन्तुष्टि हो।
उपलब्ध चिजको कदर कम हुनु भनेको माया होइन, मनको आदत हो। हर बखत उपलब्ध हुन्छ, उसको कदर हुँदैन। यो धेरै सत्य छ। मनले सजिलै पाएको कुराको मूल्य घटाउँछ, किनकि मन नवीनता खोज्छ, स्थिरता होइन। तर परिपक्व प्रेम भनेको जो सधैँ साथमा छ, उसको मूल्य बुझ्नु, नाटक होइन, निष्ठा चिन्नु, उपस्थितिलाई सम्मान दिनु। सत्य बोल्ने तितो लाग्छ, किनकि अहङ्कारलाई सत्य मन पर्दैन। झुटले केही समय आनन्द दिन्छ, सत्यले दीर्घकालीन मुक्ति दिन्छ। आध्यात्मिक रूपमा चाप्लुसी मनलाई रमाउँछ, सत्यले आत्मालाई जगाउँछ। 6. सही मानिस खोज्दै जीवन बित्छ। यदि कसैले सोध्छ 100% पर्फेक्ट मानिस भेटेपछि मात्र निर्णय गर्छु, त्यो प्रतीक्षा अन्तहीन हुन्छ। किनकि पर्फेक्ट व्यक्ति छैन, केवल इभल्भिङ व्यक्ति छ। सही दृष्टिकोण, मूल्य मिल्छ कि मिल्दैन, चरित्र कस्तो छ, सिक्ने स्वभाव छ कि छैन, सम्मान गर्छ कि गर्दैन, कठिन समयमा साथ दिन्छ कि दिँदैन, यो दृष्टिकोण राख्नुपर्छ। आध्यात्मिक निष्कर्ष, गहिरो विश्लेषण। जीवनसाथी चयन गणित होइन, चेतना हो। यो वाक्य अत्यन्त सत्य र गहिरो छ, किनकि विवाह केवल उमेर, रूप, कमाई, सुविधा वा सामाजिक मिलानको विषय होइन। यो दुई चेतना, दुई संस्कार, दुई जीवनयात्राको मिलन हो। गणितले सङ्ख्या मिलाउँछ, तर चेतनाले जीवन मिलाउँछ। किन गणित होइन त? धेरैजसो मानिस जीवनसाथी चयन गर्दा यस्तो गणना गर्छ, कति कमाउँछ, कतिको सुन्दर छ, घर परिवार कस्तो छ, समाजमा कति प्रतिष्ठा छ, कति उपलब्ध छ। यी कुरा उपयोगी हुन सक्छन्, तर निर्णायक सत्य होइनन्, किनकि पैसा बदलिन सक्छ, रूप बदलिन सक्छ, समय बदलिन सक्छ, आकर्षण घट्न सक्छ, परिस्थिति फेरिन सक्छ। त्यसैले बाहिरी गणितले सुरुवात दिन्छ, तर भित्री चेतनाले सम्बन्ध टिकाउँछ। अस्थायी कुरा किन अस्थायी नै हुन्छ? सुन्दरता, रूप समयसँग बदलिन्छ। यदि सम्बन्ध केवल रूपमा आधारित छ भने समयसँग कमजोरी आउँछ। पैसा आज छ, भोलि नहुन सक्छ। आर्थिक उतार चढाव जीवनको हिस्सा हो। उपलब्धता, जो अहिले धेरै समय दिन्छ, भोलि जिम्मेवारी बढ्दा समय कम हुन सक्छ। चौथो, आकर्षण। आकर्षण सुरुमा तीव्र हुन्छ, तर परिपक्व प्रेममा रूपान्तरण नभई हराउन सक्छ। स्थायी कुरा के हुन् त? एक, स्वभाव। मानिसको दैनिक व्यवहार नै वास्तविक चरित्र हो। रिस हुँदा कस्तो हुन्छ, समस्या हुँदा भाग्छ कि सम्हाल्छ, बोलाइ नम्र छ कि कठोर छ। सम्बन्धको शान्ति भनेको राम्रो स्वभाव। संस्कार। संस्कार भनेको भित्रको शिक्षा हो। ठुलालाई सम्मान गर्छ, परिवारको मूल्य बुझ्छ, लोभभन्दा सत्यलाई मान्छ। संस्कार बिना सुविधा पनि सुख दिन सक्दैन। सत्यता। झुटमा बनेको सम्बन्ध बाहिरी चम्किलो देखिए पनि भित्र खोक्रो हुन्छ। सत्यता भनेको स्पष्टता, सत्यता भनेको इमान्दारी, सत्यता भनेको भरोसा। जिम्मेवारी। जीवन केवल रोमाञ्च होइन, यसमा खर्च, स्वास्थ्य, परिवार, समस्या, निर्णय सबै आउँछ। जिम्मेवार व्यक्ति भने कामबाट भाग्दैन। जिम्मेवार व्यक्ति वचन निभाउँछ। जिम्मेवार व्यक्तिले कठिन समयमा उभिन्छ। आत्मिक परिपक्वता, यो सबभन्दा गहिरो गुण हो। आत्मिक परिपक्व व्यक्ति अहङ्कार कम गर्छ। आत्मिक परिपक्व व्यक्तिले गल्ती स्वीकार्छ। आत्मिक परिपक्व व्यक्तिले सिक्न तयार हुन्छ। आत्मिक परिपक्व व्यक्ति क्षमा गर्न जान्छ। आत्मिक परिपक्व व्यक्ति सम्बन्धलाई साधना ठान्छ। दीर्घकालीन प्रेम भनेको परिपक्वता प्लस सचेतना हो। अन्तिम निष्कर्ष। जीवनसाथी खोज्दा आँखा मात्र प्रयोग नगर्नुहोस्, अन्तर्दृष्टि पनि प्रयोग गर्नुहोस्। रूपले मन तान्न सक्छ, तर स्वभावले जीवन तान्छ। पैसाले सुविधा दिन सक्छ, तर संस्कारले शान्ति दिन्छ। आकर्षणले सुरुवात गर्छ, तर चेतनाले अन्तसम्म साथ दिन्छ। अन्तिम आध्यात्मिक सन्देश। गलत कारणले रोजिएको साथीले जीवन भारी बनाउँछ। सही चेतनाले रोजिएको साथीले जीवन उज्यालो बनाउँछ। जीवनसाथी चयन आँखा खोलेर होइन, आत्मा जगाएर गर्नुपर्छ। गहिरो सूत्र। सुख बराबर स्वीकार प्लस समझदारी माइनस अवास्तविक अपेक्षा। जब अपेक्षा धेरै हुन्छ, दुःख बढ्छ। जब समझदारी बढ्छ, सम्बन्ध फुल्छ। अन्तिम सन्देश। सही मानिस खोज्नुभन्दा सही दृष्टि बनाउनु। पूर्ण साथी खोज्नुभन्दा परिपक्व साथी चिन्नु।
र अरूलाई बदल्नुभन्दा आफूलाई गहिरो बदल्नु।